हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। यहाँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अहिले कहाँ छु भने नि दमक फन पार्कमा छु है त। देख्दै हुनुहुन्छ दृश्यहरू अत्यन्तै अत्यन्तै रमाइलो छ। यहाँहरू पनि आउन सक्नुहुन्छ है। दमक फनपार्क दमक बजारबाट नजिकै रहेको छ। म तपाईँहरूलाई दृश्य देखाउँछु, हेर्नुहोला। एकदम अद्भुत खालको छ। समय मिलाएर तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँहरूको नानी बाबुहरूलाई लिएर, तपाईँहरूको बच्चाहरूलाई लिएर यहाँ एकदम घुमाउनलाई दमकबाट नजिकै रहेको छ। देख्दै हुनुहुन्छ यो सबै दमक फनपार्क नै हो। देख्दै एकदम घुम्नको लागि चाहिँ सबै कुराले चाहिँ भरिपूर्ण रहेको छ है साथीहरू। देख्दै हुनुहुन्छ है, पुरा यस्तो लाग्छ कि यो त नेपालै होइन जस्तो लाग्छ। धेरै समय पछाडि आइयो। हेर्नु यी दृश्यहरू देख्नुहुन्छ, लाइटै लाइटले पुरा सजिएको छ। दिउँसो अझै रमाइलो देखिन्छ। यहाँ नानी यी पुरा कम्प्लिट तपाईँ आएर चाहिँ कसरत गर्न सक्नुहुन्छ। कसरत गर्ने सम्पूर्ण इक्विपमेन्टहरू यहाँ छ। जसरी जिममा गरिन्छ त्यसरी नै गर्ने ठाउँ छ। पर ठुलो देख्दै हुनुहुन्छ त्यो भनेको चाहिँ ऊ है त, के अरे पिङ झुला कि के भन्छ नि त्यो हो। देख्दै हुनुहुन्छ नि, अहिले त लाइटले गर्दाखेरि त्यस्तो देखिएन। एकछिनमा म तपाईँहरूलाई देखाउने छु त्यहाँ। यस्तो रमाइलो छ है। त्यो नजान्दा त फेरि लडिन्छ। यो चाहिँ के बनाएको होला है साथीहरू? यहाँबाट सायद पानी निस्किन्छ जस्तो छ। यहाँ चाहिँ यो हाँस भयो है, माथि चाहिँ राक्षस रहेछ होइन। यो चाहिँ हाँसहरू छ, राक्षसको खाजा होला। यो चाहिँ छोरी मान्छेहरू पुरा कपाल सुकाएर चाहिँ सुकाइरहेछ। अनि माथि छोरा मान्छे पनि छ। के हो यो, कुन अर्थमा राखेको खोइ तपाईँहरूले जान्नुहुन्छ कि जान्नुहुन्न है, मैले जानिनँ है। म यहाँ छु, म पनि रमाइलो गरिरहेको छु, रमाइलो भइरहेछ। अब हामी बिस्तारै बिस्तारै उता निस्कन्छौँ। अनि एउटा यहाँ चाहिँ तपाईँको राम्रो पक्ष चाहिँ पारी देख्दै हुनुहुन्छ नि, रातिभरि खासै नदेखिने रहेछ। त्यहाँ तपाईँ जानु पऱ्यो भने चाहिँ डुङ्गाबाट जाने। कमसेकम यो तपाईँको पोखरी चाहिँ 10 फिटको गहिराइमा छ अरे है त। यी नानी बाबुहरू रमाइलो गरिरहेछ। कतिको मजा आइरहेछ? यो रोटेपिङ जस्तै याद आइरहेछ। यही समय है, रमाइलो समय। यो चाहिँ पिङै छ, त्यो पिङ हेर्नु कस्तो अग्लो छ है। यसको विशेषता राम्रो पक्ष राम्रो लागेको चाहिँ मलाई यो है, यो देख्दै हुनुहुन्छ यो पोखरी छ, कमसेकम 10 फिटको पोखरी छ अरे है गहिराइ। अनि तपाईँको पारी छ क्या, त्यो पारी चाहिँ डुङ्गाबाट जाने हो, यतिकै जानु मिल्दैन, यहाँ जाने हो। डुङ्गा त पल्टिराखेको छ त हौ, देख्दै हुनुहुन्छ। ए यहाँ सानो बोट छ है, यो बोटबाट तपाईँहरू पारी देख्दै हुनुहुन्छ, त्यहाँ जाने हो। वाउ, कस्तो अद्भुतको दृश्य हो। यो पोखरी हो, दुईटा डुङ्गा रहेछ। यसरी खेल्छ कि। वाट कस्तो दामी ठाउँ, यस्तो नाइस नाइस। यो चाहिँ साथीहरू वास्तवमा के रहेछ त, गएर हेरौँ त। यहाँ चाहिँ टक्क बस्ने ठाउँ छ रहेछ, यसरी बस्न सकिन्छ। देख्दै हुनुहुन्छ, वाह क्या आनन्द यार। यहीँ सुतौँ सुतौँ लाग्दो। यो चाहिँ सायद बस्ने ठाउँै बनाएको होला नि, बस्ने ठाउँ त बनाएको जस्तो नि है। यहाँ तपाईँ मोबाइल चार्ज पनि गर्न सक्नुहुन्छ, यहाँ मोबाइल चार्ज गर्ने ठाउँ पनि छ। यस्तो तपाईँको यो के भन्छ यसलाई, कटेज छैन क्याबिन कि के हो, दुईवटा रहेछ यहाँ। यहाँ पानी बक्स, यहाँ होटल पनि छ, आउनु सक्नुहुन्छ है। एसी, अब अहिले त एसी चाहिँदैन किनभने जाडो समय हो, गर्मीकोमा एसीको व्यवस्था पनि गरिएको छ। यहाँ ब्रिज देख्दै हुनुहुन्छ, पुलको साइड साइडमा छ। वाउ कस्तो दामी खालको सिँढी यार, यहाँबाट यस्तो यस्तो जाने हो, माथि तपाईँ होटलमा जाने हो। कहाँ यो देख्दै हुनुहुन्छ कस्तो दामी यार, मान्छे पो छैन। कताबाट जाउँ जाउँ, जताबाट जानु, यता पनि जानु मन लाग्छ, उता पनि जानु मन लाग्छ, कता जाने भन्ने कुरा नि। अब यहाँ चाहिँ डिसिजन निर्णय गर्नुपर्ने हुन्छ, जता हिँड्ने पनि भयो। Wow what a nice place, कस्तो दामी ठाउँ, असाध्यै राम्रो। आमामा है साथीहरू, कस्तो आउनुहोस् है, आउनुहोस् आउनुहोस्, छुटाउनु होला यस्तो राम्रो के अरे ठाउँलाई नछुटाउनु होला तपाईँहरूले पनि साथीहरू।